एउटा मान्छेलाई पदमा राखिदिएपछि त्यो पदमा बस्छ रे, पदबाट केही पनि सिक्दैन रे। एक थरी मान्छे हुन्छन् पदमा गइसकेपछि त्यो पदले नैबाट त्यो सिकाएर मेच्योर हुँदै जान्छन् रे। हगि हामी आशा गरौँ अहिलेको प्रधानमन्त्री दोस्रो थरीको मान्छेमा पर्नुहुन्छ।
पद कहिलेकाहीँ चाहिँ मान्छेलाई सिकाउने कडी बन्छ, कहिलेकाहीँ चाहिँ अफसोस बनिदिन्छ।
हो, सिकाउने कडी बनोस्। अब भर्खर प्रधानमन्त्री हुनुभएको छ भने सिकाउने कडी नै बनोस्।
जस्तो अहिले हामीले कुराकानी गर्दा गर्दै मात्रै पनि मैले पूर्व सन्ध्यामा पनि कुराकानी गरेको थिएँ, दुईजना मन्त्री थपिनु भयो, गृहमन्त्रीमा सुदन गुरुङ र विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रीमा महावीर पुन्जी। कतिपय परिपक्व जस्तो पनि लाग्छ, जनताको अभिमत बुझे जस्तो पनि लाग्छ, उटपट्याङपनको निरन्तरता जस्तो पनि लाग्छ।
अब महावीर पुन्जीको उहाँको रेकर्ड हेर्दाखेरि, उहाँको कमिटमेन्ट हेर्दाखेरि त म त I'm quite happy. भइसक्नुभयो अहिले?
भइसक्नुभयो।
ए ल, त्यसो भए त उहाँलाई बधाई पनि यहीँबाटै बधाई दिन्छु म। महावीर पुन्जीको चाहिँ एउटा सिन्सियरिटी र कमिटमेन्ट टु the country त्यो चाहिँ उहाँकोमा छ महावीर पुन्जीमा। र 1% जुन अहिले चाहिँ बजेटको चाहिँ नवप्रबन्ध राख्ने भनेर अर्थमन्त्रीले गर्नुभएको छ, त्यो पनि राम्रो कुरा गर्नुभएको छ। त्यो महावीर पुन्जीले चाहिँ अब जे कुरा मागिराख्नु भयो उहाँले पनि, त्यस कारण त्यसमा हामीले के उहाँबाट के आशा गर्न सकिन्छ। अब सुदनजीको चाहिँ मलाई थाहा छैन। सुदनजीको चाहिँ एकैपटक जेनजीको 23 जेनजीको आन्दोलनमा चाहिँ तपाईँको चाहिँ पानीको बोतलबाट सुरु भयो हो कि it's a meteoric rise के तपाईँको।
पानी बाँड्ने भनेर
अब अरू भित्रको कुरा के छ त्यो चाहिँ हेर्नुपर्छ। अब let's see.
Sudan गुरुङलाई सार्वजनिक प्रश्न उठेर राजीनामा दिन लाएर छानबिन गरेर, र त्यो छानबिन पनि कस्तो थियो भने त्यो एक प्रकारले सुदन गुरुङलाई नै फेरि फर्काउन ल्याउने भन्ने किसिमको जस्तो थियो। त्यसैले त्यो छानबिनको प्रतिवेदन आए पश्चात फेरि आफैले गृह मन्त्रालय राखेर र उहाँलाई नै निरन्तरता दिने भन्ने कुरा त यो लगभग पूर्वनिर्धारित नै थियो। अन्तत यति गहिरो सुदन मोह चाहिँ किन प्रधानमन्त्रीमा?
त्यसको लागि म एउटा कुरा भनौँ?
भनौँ।
तपाईँले प्रधानमन्त्रीलाई नै सोध्नुहोस्।